Hi guys, good morning and welcome back to another vlog. So अहिले चाहिँ हामी छोजुकोमा आएको छ। छोजुले यहाँ गाडी कुदाउँदैछ हो। बिमार भयो भनेर चाहिँ हामी छोजुर भेट्नु आएको। छोजु त बाहिर हावा खाँदै रहेछ।
कहाँ बिमार भयो देखाउनु?
कहाँ बिमार भयो छोजुर? के भयो?
कहाँ दुख्यो आयु भयो देखाउनु त आफूलाई यहाँ। ए।
उल्टी भयो छोजुहरू? के भयो? उल्टी काट्नु।
ल, स्टियरिङ काट्नु त छिटो, टर्निङ काट्नु त।
काट्नु, टर्निङ काट्नु।
उता, उता।
अर्को, अर्कोपट्टि, अर्कोपट्टि।
उता।
उता, उता।
यसरी, यसरी, यसरी काट्नु त, यसरी।
काट, काट, काट।
अझै, अझै, अझै।
अझै, अझै, अझै।
अझै, अझै, अझै।
अझै, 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 अझै।
अझै, अझै, अझै।
आम्मामामा।
आम्मामामा, लु, लु, लु।
काट्यो, काट्यो। काट, काट, छोजु।
आम्मा।
सो गाइज, अहिले चाहिँ हामी छोजुकोबाट एकछिन निक्लेर चाहिँ यहाँनिर डिनर गर्नु आएको छौँ। आइडोजीहरूलाई पनि यहीँबाट लगिदिने होइन, नयाँ जग्गा कहिले ट्राई नगरेको, एकदम अथेन्टिक सिक्किमिज खाना पाउने जग्गा रहेछ हो। सो यहाँ आएको छौँ, मम्मीले भनेको मिठो छ अरे, हेरौँ कस्तो रहेछ।
डाइरेक्ट निकाल्दैन रहेछ नि है। पूजा गर्दैछ बाहिर।
गाइज, यो चाहिँ के हो मम्मी? मम्मी, यो के हो?
यहाँ चाहिँ
खोरा यो के हो?
यो सबै रहेछ
किनेमा? दाल। दाल, आलु चरचरे, साग एन्ड एमाताची। This is खोरा। स्याचु। This is स्याचु।
कालो दाल रहेछ है।
सो गाइज, हामी चाहिँ नयाँ जग्गामा आएको, नयाँ जग्गा त होइन, आजै देखेको। यो खोरा हो, ट्राई गर्नु।
चामल, ए, चामल।
खोरा चाहिँ पिरो देख्दैछ। खोरा चाहिँ पिरो, म चाहिँ हातले खान्छु हो। This is छु। यो चाहिँ मेरो फेभरेट, फेभरेट, फेभरेट हो। एन्ड आलु। बिहाइन्ड the camera आपा हुनुहुन्छ, बिहाइन्ड the camera आपा हुनुहुन्छ। आपा चाहिँ राइस नखानुहुने अरे, because स्याहाले खाएर आउनुभएछ नि त गाइज अफिसमा। त्यही कारण चाहिँ हामी राइस, आपाको चाहिँ चाउमिन हो। यो खोरा टेस्ट गर्नु है तर।
गरेँ मैले।
कस्तो रहेछ?
पिरो। खाँदैन भात हुन्छ त।
एक गाँस खाऊ न। टेस्ट गर भन्नु।
दाँत त मासु अड्किन्छ।
हो, हामीलाई कहाँ नै थाहा छ नि त यो। नकुलाई मनपर्छ यो।
टेस्ट गर्नु।
नकुलाई मनपर्छ यो।
एउटा टेस्ट, यसरी टेस्ट गर्नु भनेर।
साग हो।
सो गाइज, अब चाहिँ हामी फर्केको छोजरकोबाट हो। खानासाना पनि खायो, कतिको लाइट देख्दैछ मलाई थाहा छैन। खानासाना पनि खायो हो, आज मम्मीको ट्रिट थियो। अन्तखेरि त्यहाँनिर अफिसमा खानु भएको थिएछ, त्यतिकै ट्राई गर्नु लागि लगेको थियो, मिठो थियो हो। त्यहाँ चाहिँ खाना एकदम ट्रेडिसनल अथेन्टिक सिक्किमिज खाना भनौँ न। अन्तखेरि आइडोजीहरूलाई पनि ल्याइदिएको थियो, खायो। छोजर पनि अलिक ठिकै छ भनौँ न, अहिले त अलिक ठिकै छ हो, अलिक सन्चो भएछ। सो अब चाहिँ घर गएको हामी चारजना हो। अन्तखेरि अब यो भ्लग त छोटो भयो, अब कहाँ कन्टिन्यू हुन्छ, नेक्स्ट भ्लगमा त्यतिकै कन्टिन्यू गरिदिन्छु है। Hi guys, good morning and welcome back to another vlog. So तपाईँहरूलाई भनेको थिइनँ, यो चाहिँ 2-3 दिन बाद हो, त्यो भ्लगको बाद हो। हामी चाहिँ हिजो सिलगढी आइपुग्यौँ। अन्तखेरि थोरै अलिअलि कामले गर्दाखेरि आएको। केले गर्दा आएको भन्दा चाहिँ केसाङलाई सोध्नुहोस्, किन आएको? अनि यस्तै हुन्छ नि, अन्त के हर्ब्स मिक्स होला?
कोही कसो छ यो त?
कता रहेछ? मार्चको त रहेछ।
क्या नमिठो बनाउनु है।
होइन, ठिकै छ। हामी चाहिँ अलिक कामले आएको हो, त्यो तपाईँहरूले देखिहाल्नुहुन्छ के काम हो भनेर चाहिँ अहिले भरे। अन्तखेरि अब चाहिँ
त्यो यता ब्रेड डढ्यो।
उठेर फर्स्टमा दही खायो। सिलगढीमा चाहिँ यही फाइदा क्या, कहीँ निक्लिनु पर्दैन, घरमै सब कुछ आउँछ हो ब्लिङ्किटबाट। सस्तो पनि सस्तो, गान्तोकमा पनि त्यस्तो हुनु नि, के हुन्छ कि एकदम भेराइटी क्या, के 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 उयो पाउने भेराइटी। अब यो सिरपहरू पनि चक्लेट मात्रै भएन, क्यारामेलहरू पनि त्यस्तोहरू पनि रहेछ। हुन त गान्तोकमा पनि हुन्छ होला, तर अब त्यसरी घरकै दैलोमा त आउँदैन नि त। सो त्यही हो, अब चाहिँ खाजा बनाउँदैछ।
मलाई कसरी पकाउनु, यो त खरिनु परेन, अन्डा पाइँ हुन्छ त। घाम लागेको छ हो, चिसो हावा मजाले आउँदैछ। हिजो हामी आउँदा पनि त्यस्तो जाडो थिएन, ए गरम थिएन, I mean ठिकैको थियो, शीतल थियो। अहिले पनि शीतल रहेछ। अन्टिल एन्ड अनलेस घाम लागेन भने चाहिँ, घाम लाग्यो भने चाहिँ सक्यो।
चिया खानु
लजाएर गयो ओभर, यस्तो फुल जस्तो बनाएर राखेर बिचमा हाल्ने अरे अन्डा चाहिँ।
चिया खान्छ खानु।
लु अब ब्रेकफास्ट गरौँ है गाइज। गाइज कस्तो भएछ मैले बनाएको अन्डा?
छिटो।
सो गाइज अहिले चाहिँ हामी गाडीको मर्मत गर्नु आइरहेको छौँ। अन्तखेरि अहिले चाहिँ अब यहाँनिर हाम्रो यो थर्ड डे भनौँ न सिलगढीमा होइन, फर्स्ट र सेकेन्डको देखाएन। आज चाहिँ अलिकति गरम पनि छ हो। अन्तखेरि आज फर्किने भन्दै थियो, तर सिन्स हामी ए आज होइन भोलि फर्किने भन्दै थियो, तर सिन्स हामी ट्युसडे आएको, ट्युसडे आएर स्याटरडे फर्किनु हुँदैन अरे, हर नेपाली घरमा यस्तो हुन्छ। सो त्यही कारण चाहिँ हामी अब भोलि सन्डे फर्किने भनेर भन्दैछ। अनि अहिले चाहिँ गर्दैछ, त्यो बाहिर देखाउँछु होइन। अन्तखेरि खै के भन्नु न, you say something,
A
say something भन्नु न, गाडी के गर्दैछ मलाई भन्नु आउँदैन नि त, गाडी के हुँदैछ यहाँ हेरेर भन्नु न अन्त।
गरममा गाडीको भित्र सफा गर्दैछ डल्लै, गाडी डल्लै सफा गर्दैछ भित्र।
अनि के गर्दैछ अरू
अँ, त्यही सफा मात्रै गरेको भित्र, तर यो डल्लै सिटहरू निकालेपछि पुरा टाइम लाग्दो रहेछ।
होइन, त्यही गर्दैछ। सो तपाईँहरूलाई अहिले म देखाउँछु के कसो गर्दैछ भनेर। यो चाहिँ अब सिलगढीमा आएपछि, सिलगढीमा आएकोदेखि हामी एक दिन पनि छैन गाइस कहीँ गएको, बिहानदेखि बेलुकासम्म गराजमै हुन्छ हो।
गराज होइन, डिटेलिङ स्टुडियो हो यो।
What ever, garage detailing studio हाम्रो लागि एउटै हो होइन
गराज भन्ने चाहिँ गाडी त्यो ठ्याङ ठ्याङ ढुङ ढुङ बनाउने जग्गा हो।
है। ल ल अन्तखेरि त्यही हो, अब तपाईँहरूलाई देखाउँछु बाहिर अब कतिको के भएछ भनेर चाहिँ होइन। लभ स्टोरी भनेर अब चाहिँ म तपाईँहरूलाई लभ स्टोरी भन्नु आँटेको छु हाम्रो हो। लभ स्टोरीमा चाहिँ के भएको भने नि गाइस, फर्स्टमा चाहिँ नि केसाङले मलाई फेसबुकमा टेक्स्ट गरेँ होइन, हाई भनेर होइन, you look like someone I know भनेर होइन। अन्त उसले चाहिँ बादमा भन्यो कि उसले चाहिँ त्यो केटी यस्तो देख्यो अरे, म उसको साथी जस्तै, अन्तखेरि मलाई टेक्स्ट गरेको थियो भनेर चाहिँ, ए ओ तिमी होइन रहेछ है तिमी त अरे होइन। तर भए पनि उसले मलाई टेक्स्ट गरेको गरेको गर्यो। अन्त पब्जी खेल्थेँ होइन गाइस, यहाँ अनुहार हेर्नु न तपाईँको, पब्जी खेल्थेँ होइन, ऊ चाहिँ पब्जी खेल्थ्यो कि त्यति बेला, पब्जी नखेली नखेलिकन अनि आज खेल्दिनँ नि म, आज बोलौँ न भनेर राति 12 बजीसम्म। अनि मैले आज त्यति बेला साथी पर्खिरहेको होला जानु न खेल्नु भने कि होइन होइन म खेल्दिनँ भनेर मसँग बोलिबस्यो होइन। त्यति बेला सरी, त्यति बेला बोलिबस्यो होइन। त्यति बेला चाहिँ म आरसिटीमा गर्दै थिएँ होइन, यता एसबिआईको आरसिटी डेभलपमेन्टमा थिएँ त्यति बेला कि। त्यहाँदेखिको चाहिँ त्यस्तो भयो होइन, बोल्थ्यो बोल्थ्यो, त्यहाँदेखिको चाहिँ मलाई यस्तो भन्यो, त्यहाँदेखिको भेटौँ भने होइन। मैले फर्स्टमा जोतेँ म मोमो लाएकोमा जाँदैछु भनेर छुट्टीको दिनमा होइन, भेट्नु पुरा ट्राई गर्यो गाइज उसले होइन, त्यहाँदेखिको भेटेन। लास्टमा चाहिँ बिचरा माया लाग्यो, ल भेटौँ भनेर चाहिँ हामी डेभलपमेन्टमै भेट्यो होइन, मेरो अफिसकै त्यहाँतिर। त्यति बेला आएछ मजाले चटक्कै भएर होइन, हिरो भएर। अन्तखेरि त्यतिकै भेट्यो, गफसफ गऱ्यो होइन। त्यहाँदेखिको त पुरा मन पराएछ कि म त प्रपोज गरिहाल्यो।
तपाईँले प्रपोज गरेन?
ए हो, केसाङले प्रपोज गरिहालेन गाइस, मैले नो भनेन।
नो चाहिँ भनेन होइन, टाइम एकछिन टाइम दिनु भन्नु।
नो के भने मैले, टाइम दिनु, I'm not ready खालको भने होइन। अनि त्यहाँदेखिको ल भन्यो। त्यसपछि कि फेरि 2-3 एक हप्ता बाद फेरि प्रपोज गरेँ होइन। होइन गाइस, त्यहाँदेखिको चाहिँ सेकेन्ड टाइम प्रपोज गऱ्यो, अह भनेन। त्यहाँदेखि फेरि थर्ड टाइम प्रपोज गर्यो उसले। अब प्रपोज गर्ने, मैले अह भन्ने, उसले 2 दिन ग्याप लिने, त्यहाँदेखि फेरि प्रपोज गर्ने होइन, त्यस्तो भयो। त्यहाँदेखि थर्ड टाइममा चाहिँ उसले यस्तो भन्यो, के भन्छ अब लास्ट प्रपोज गरेको भनेर भनेन। अन्तखेरि के भन्यो त तपाईँले भन्नु त, यता हेरेर भन्नु न।
वास्ट गरेको पुरा भएको थियो नि त, पुरा रिस उठ्यो।
अन्त अन्त
अब चाहिँ लास्ट गिफ्ट गर्छु भने त्यहाँदेखि चाहिँ म गर्दिनँ भने
त्यस्तो भयो होइन गाइस। त्यति बेला मलाई भाइ भाइ बिचरा किन यस्तो, त्यहाँदेखि मैले बिचरा उसलाई पनि किन यस्तो तडपाउनु भनेर यस्तो मन पराएको रहेछ होइन गाइस।
त्यहाँदेखि गर्दिनँ नि। अरे
होइन भेट्यो ओऱ्यो। अन्त फेरि मेरो साथीहरूले पनि अँ राम्रो रहेछ राम्रो रहेछ खालको भन्यो नि त। अन्त त्यहाँदेखि चाहिँ ल भन्यो। त्यहाँदेखि थर्ड फ्यान पो भयो।
त मेरो फ्यान भएको बिर्स्यो होला, त्यो पनि भन्नु न अन्त। ए त्यो मैले प्रपोज गर्नुभन्दा अगाडि
फ्यान चाहिँ कहिले भयो म यहाँ आउनु न, प्रपोज गर्नु अगाडि तपाईँको फ्यान भएको म यस भनिहाल्थेँ नि। त्यहाँदेखिको त्यहाँदेखि त्यस्तो भएन, त्यहाँदेखिको ल भनेर 2021मा भयो, स्टार्ट भयो, जनवरी फेब्रुअरीतिर हो, जनवरीमा भनौँ न, जनवरी फेब्रुअरीतिर स्टार्ट भयो।
तपाईँले हरेको भएको थियो।
त्यहाँदेखि 21, 22 त्यतिकै भयो त्यहाँदेखि गाइस। त्यहाँदेखिको त त्यतिकै चल्दै आयो त्यो। अब अरू कुनै दिन भनौँ होला त्यो, त्यस्तो त होइन, अरू अब त्यसको उयो चाहिँ। तर प्रपोज गरेको हाम्रो लभ स्टोरी चाहिँ त्यहीँबाट सुरु भएको होइन। फेसबुकमा भेटेको, उसले फेसबुकमा कहाँबाट खोजेर पठाएर चाहिँ रिक्वेस्ट गरेर भेटेर त्यहाँदेखि प्रपोज गरेको हो एक महिनाभित्रमा।
तपाईँले मलाई फ्रेन्ड रिक्वेस्ट पठाएको थियो?
फ्रेन्ड रिक्वेस्ट चाहिँ गाइज उसले एक्सेप्ट गर्दैन कि, मलाई पनि थाहा छैन कसरी आयो फ्रेन्ड लिस्टमा चाहिँ। फ्रेन्ड लिस्टमा मेरो अलरेडी थियो ऊ, तर मेरो हिसाबमा चाहिँ जति सक्दो मलाई थाहा छ तपाईँले पठाएको थियो।
म त कहिले पठाउँदिनँ त्यसरी।
किनभने तपाईँको त्यो डिपी दुईजना नानीसँग त काली काली त्यो भएको नानी छ नि क्या, दुईजना यस्तो परेको त्यो डिपी थियो जस्तो लाग्यो त्यति बेला। त्यति बेला पठाएको थियो उसले। अन्तखेरि त्यति बेला चाहिँ पठाएको थियो, त्यहाँदेखि त्यतिकै स्टार्ट भयो, त्यहाँदेखि 21।
Tshering Ongmu Lama wants to be a friend भनेर आएको थियो।
ओ प्लिज, छिरिङ Lama wants to be your friend भनेर दाजुले आउनु। छिरिङ आउनु प्लिज, तपाईँले पठाएको थिएन। त्यहाँदेखि त्यतिकै भयो होइन। अब त्यहाँदेखिको चाहिँ गाइस आज चाहिँ यहाँसम्म राख्छु। त्यहाँदेखिको चाहिँ उता अब बिस्तारै बिस्तारै भन्छु होइन। त्यहाँदेखि चाहिँ कसरी आइडोजीहरूलाई भेटायो फर्स्ट, त्यहाँदेखि को भेट्यो, आइडोजीहरू भेट्यो।
अहिले
त्यहाँ मेरो साथीहरू त अगाडि प्रपोज गर्नु अगाडि नै भेटिसकेको थियो। मेरो थिली अङ्मु साङ्गे पाङ्मु दुईजनाकोबाट अप्रुभड भनेर भनेको थियो, राम्रो रहेछ। थिली अङ्मुले झन् आमामा दुईजनाको भाइ पुरा मिल्यो थिली अङ्मु र उसको होइन, पुरा गफ गर्ने मजा लाग्दैछ थिली अङ्मुलाई पनि उसँग होइन। अन्तखेरि पुरा उनीहरू पनि मिल्यो। अन्तखेरि त्यस्तै भयो, त्यहाँदेखि त्यतिकै चल्यो। त्यहाँदेखि 21, त्यहाँदेखि आइडोजीहरू भेट्यो। त्यहाँदेखि बिस्तारै बिस्तारै चाहिँ अहिले हामी यहाँनिर बिहा गरेर चाहिँ यहाँनिर बसिरहेको छौँ हो। तपाईँलाई कस्तो लाग्यो म भेटेर, कस्तो के भयो तपाईँको पनि पोइन्ट अफ भ्यू भन्नु न। त्यो फर्स्ट पार्ट मैले जति भनेँ नि त्यो मेरो पोइन्ट अफ भ्यू, तपाईँको मात्रै अलिकति पोइन्ट अफ भ्यू भन्नु न।
दामी दामी।
तपाईँले चाहिँ के सोचेर फ्रेन्ड रिक्वेस्ट पठायो?
अलरेडी थियो फ्रेन्ड।
ए, तपाईँको हिसाबमा अलरेडी थियो।
तपाईँले फ्रेन्ड रिक्वेस्ट पठाएको मलाई।
मैले कुन चाहिँ सुन पठाइनँ, म कुन चाहिँ सुन मैले पठाइनँ।
रब ने बना दिएको, रब ने बना दिएको।
त्यहाँदेखिको चाहिँ के सोचेर पठायो भन्नु न मेसेज चाहिँ, त्यहाँदेखिको मेसेज चाहिँ के सोचेर पठाएको त्यहाँदेखिको?
बाई मिस्टेक पठाएको।
भन्नु न छिटो।
अब पठाएन मेसेज किन पठाउँछ?
किन पठाएको थियो? म चाहिँ तिमी यो जस्तै देख्दो रहेछ, अन्तखेरि I thought तिमी चाहिँ त्यो ऊ थियो भनेर यसो भनेको थियो गाइस।
त्यो मैले गफ दिएको।
मलाई फ्रेन्ड हाई भनेर भनेन, मैले पनि हाई भनेर बोलेको। त्यहाँदेखि यसरी ए होइन कि हाई भनेर पछाडि मैले हाई भनिदिएँ नि, अन्त रिप्लाई गरिदिएँ कि।
हाई किन भनेको तपाईँले मलाई?
त्यहाँदेखि त मलाई यसरी हो, ए होइन कि you look so similar to my friend, म त ऊ पो होला भनेर टेक्स्ट गरेको, समथिङ लाइक that त्यस्तो भनेको थियो नि त।
त्यो मैले चाहिँ गफ दिएको भन्नु सोचेको म।
गफ दिएको त्यो चाहिँ। त्यहाँदेखि त्यस्तो भएन, त्यहाँदेखि त्यतिकै टेक्स्ट गरेँ। त्यहाँदेखि चाहिँ कस्तो लाग्यो, त्यहाँदेखि चाहिँ पब्जी पनि खेल्दिनँ भन्यो तपाईँले होइन, बोलौँ बोलौँ लाग्यो, हरियो भनेछ, बोलौँ बोलौँ लाग्यो।
त्यो चाहिँ हाउडेमा भनेछ।
त्यहाँदेखि चाहिँ
किन तर ठिकै छ अहिले, जे पनि भयो ठिकै छ।
पब्जी नखेली खेली बोलौँ बोलौँ भयो।
अहिले म जहाँ छु अब तपाईँले गर्दा हो।
अनि मैले नो नो भन्दाखेरि चाहिँ कस्तो भयो तपाईँ? फर्स्टमा दुई ताल नो भन्दा चाहिँ के आयो दिमागमा?
किन नो?
फर्स्टमा मैले तपाईँलाई प्रपोज गर्दा नो नो दुई ताल भन्दाखेरि चाहिँ नो भनेन मैले, तर टाइम चाहिन्छ भनेको थिएँ।
नो चाहिँ भनेन ल, तपाईँले टाइम चाहिन्छ भन्यो। नो भनेको त कट हो नि फेरि डाइरेक्ट सिधै।
ल अन्त के भयो?
टाइम चाहिन्छ, मलाई पनि टाइम दिनु जस्तो लाग्यो अन्त।
अनि टाइम त दिएन त, 2 दिन बाद फेरि गरेको थिएन।
किन हुन्छ भइहाल्छ नि अन्त, किन त्यो तन्कै बस्नु। त्यहाँ चाहिँ बादमा चाहिँ रिस उठ्यो।
ए
अब चाहिँ हुँदैन हो, अब रहेछ लास्ट एकखेप सोध्छु म त भन्नु त लास्ट एकखेप भनेको त्यहाँ हुन्छ
लास्टमा चाहिँ ल भनेछ, त्यहाँदेखि खुसी भयो गाइस। फर्स्टमा त पुरा केयरिङ नि, आमामामा हो त्यहाँनिर
फर्स्टमा अरे किन अहिले चाहिँ गर्दिनँ।
गर्छ, तर पहिलाको छैन नि त।
कति किलोमिटरदेखि टाढोदेखि भेट्नु आउँथ्यो डेली। अन्त आउनु
ऊ चाहिँ त्यति बेला चाहिँ उयो छोङ्गेमा आउ बिचरा आउनु भन्नु न,
मेरो 1 लाख जस्तो त गाडी भाडा गयो होला।
छोङ्गेमा बस्थ्यो होइन आनीसँग, छोङ्गेबाट आउँथ्यो त्यति बेला होइन। अन्त अर्को लुगा लगाएर आउँथ्यो कि मैले एकताल आइडोजी, फर्स्ट आइडोजी भेट्नु जाँदाखेरि चाहिँ हामी अपूर्व तामाङको सो जानु आएको थियो कि। अन्त यो एउटा मलाई कस्तो उसलाई एउटा टी सर्ट एउटा कलरमा रेड जम्पर भनेको जस्तो लाग्यो, त्यो राम्रो देख्थ्यो, मैले पनि रेड लगाएको थिएँ कि। भरे आउँदाखेरि त अर्कै लुगा लगाएर आएछ कि। अन्त मैले त्यो रेड किन नलाएको भने, ए छोङ्गे गएर गाइज रेड जम्पर फेरि लगाएर आएको थिएँ। त्यत्तिको डेडिकेटेड थिएँ पहिला चाहिँ, छोङ्गे गएर रेड जम्पर लगाइकन आएको थिएन होइन। घरसम्म छोडिदिन्थ्यो मलाई होइन, गाडी थिएन त्यति बेला गाइज होइन।
गाडी थियो त्यतिखेर ए ल त्यो जम्परहरू लिनु जाँदाखेरि
गाडी कहाँ थियो त्यति बेला? फर्स्टमा त्यो जम्पर लिनु जाँदा होइन, फर्स्टमा भेट्दा गाडी कहाँ थियो? तपाईँले मलाई ट्याक्सीमा पुऱ्याइदिएको होइन?
ए जम्पर लिनु चाहिँ म गाडी थिएन नि त्यति।
जम्पर लिनु जाँदा त गाडीमा गएको होइन, अरू गाडी त्यति बेला उसको कजन, तपाईँको कजनको मागेको थियो त्यति बेला।
ए पहिला ट्याक्सीमा।
त्यो किनभने हामी इभेन्ट चाहिँ रम्फू माझीटारमा थियो नि त, त्यो उसको चाहिँ आफ्नो गाडी थिएन नि त त्यति बेला, सो कजनलाई मागेको थियो। अन्तखेरि चाहिँ हामी उयो गएको थियो, माझीटार गएको थियो होइन गाइस। आइडोजीहरू चाहिँ, आइडोजी चाहिँ कलकत्ताबाट आउनु हुँदै थियो, त्यहीँ सिधै माझीटारमै भेट्ने थियो, किनभने अपूर्व तामाङ चाहिँ ऊ त्यति बेला फ्यान भइसकेको थियो, मेरो चाहिँ फर्स्ट सो थियो होइन। अन्त हामी चाहिँ माझीटारबाट आउने, के अरे गान्तोकबाट चाहिँ माझीटार आउनुपर्ने थियो। अन्त त्यति बेला गाडी भनेर चाहिँ त्यति बेला हो जम्परको कहानी चाहिँ। तर अरू बेला चाहिँ उसले ट्याक्सीमा पुऱ्याइदिन्थ्यो टक्कै मलाई घरसम्म होइन, बाईहरू भन्नु लागि। पानी पर्दैछ भने पनि मेरोमा छाता छैन भने पनि जम्परहरू उसको, लु जानु यो जम्पर लगाएर जानु।
नजोत्ने भनेको क्या जोतिन्छ।
तपाईँले दिएको थिएन एकजना थाहा छैन, माङाङ म छिलियङ माङाङको गाडीमा थिएन। त्यहाँदेखि तपाईँहरू चाहिँ उकालो स्ट्यान्ड तपाईँ छङ्गे फर्किने थियो, म चाहिँ तल झर्ने, त्यहाँदेखि तपाईँले क्या मलाई जम्पर लानु न भनेर छिलियङ
दिनु पऱ्यो नि जम्पर त, अन्त के हुन्छ जम्पर दिँदा चाहिँ त्यहाँ बित्छ भनेर।
त्यस्तोहरू भयो। त्यहाँदेखि त्यो जम्पर त्यतिकै मैले पछि झिकाइदिएको थिएँ होइन, पुरा दलेँ होइन।
मेरो त्यो रातो जम्पर चाहिँ अहिले सेतो सेतो भइसकेछ त।
त्यो भ्लगतिर पनि छ होला त्यो रातो जम्पर लगाएर मैले उयो गरेको त भ्लगहरू गरेको। त्यहाँदेखिको त्यस्तै भएन गाइस, त्यहाँदेखिको हुँदै हुँदै त्यहाँदेखि चाहिँ अरू बेला मैले भ्लग गर्थेँ कि मैले उसँग हुँदा पनि, तर ऊ चाहिँ बिहाइन्ड the camera हुन्थ्यो, किनभने त्यस्तो अब त्यति बेला कसरी देखाउनु होइन, देखाउनु अब अप्ठ्यारो हुन्छ नि त होइन घरमा, किनभने भ्लग त सबैजनाले हेर्नुहुन्छ भनेर त्यहाँदेखि त्यति बिस्तारै बिस्तारै त्यतिकै देखायो। त्यहाँदेखि आइडोजीहरू भेट्यो, त्यहाँदेखिको बिस्तारै मम्मीहरू आपाहरू, त्यहाँदेखि त्यतिकै केसाङको पनि यता आनीहरू भेट्यो, त्यहाँदेखि त्यतिकै भयो गाइस हो।
भएर।
अब बिचको चाहिँ म बादमा अरू कुनै दिन भन्छु, यो चाहिँ यहाँसम्मको हो आइडोजीलाई भेटेकोसम्म होइन। आइडोजीलाई फर्स्ट टाइम चाहिँ अपूर्व तामाङको सोमा भेटेको थियो। अन्त त्यो तपाईँलाई आइडोजी भेट्दा चाहिँ कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो छुच्ची लागेको थिएन?
अह, सिधा थियो बिचरा।
आइडोजी सिधा थियो अरे, जोक्स दिन्छौ
सिधा थियो बिचरा, मेरो फेभरेट आयो।
म चाहिँ।
अब सेकेन्ड।
सो त्यही हो गाइज, आजको यो भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु होइन। ए लास्ट तपाईँहरूलाई म एउटा डिटेलिङ के के गर्दैछ गाडी त्यो एक झलक तपाईँहरूलाई देखाउँछु, त्यहाँदेखि एकैचोटि
यो जग्गाहरू मात्रै हो कि जहाँ चाहिँ केटा मान्छे चाहिँ छ नि, केटा मान्छे चाहिँ गराज र यो डिटेलिङ सेन्टरहरू चाहिँ दिनभरि बस भने पनि बस्न सक्छ। नभए अरू जग्गामा त 5 मिनट बस्दा पनि कुनै चर्केको जस्तो हुँदैन।
मैले के सपिङ गर्नु गएँ भने मैले एकछिन हेऱ्यो भने एकछिन यता बिस्तारै हेर्दैछ भने मिनिसोतिर पसेँ भने म झन् लस्ट हुन्छु होइन। छिटो न छिटो न छिटो न के हेरेको छिटो न भएन भएन भनिबस्छ हो।
यहाँतिर त दिनभरि राखिदियो भने पनि बस्छ।
अनुहार त्यहाँदेखिको बाहिर दोकानको बाहिर गएर उभिन्छ, अनुहार कालो बनाएर त्यसरी बस्छ होइन। मान्छे आएको जस्तो लाग्यो है, त्यसरी बसेर बनाउँछ होइन।
के हुन्छ के हुँदैन। त्यहाँबाट चाहिँ के हुन्छ, यो जग्गाहरू मात्रै दामी, भोकै पनि बस्नुहुन्छ दिनभरि, के हुँदैन।
अन्तखेरि अन्त त्यही हो, उनीहरूले मान्छे आयो गाइस।
Good morning.
Hello, good morning, good morning.
So अहिले चाहिँ हामी यहीँनिर आएको छ होइन। यहाँनिर चाहिँ ग्राफिक्सहरू यस्तो दामी दामी रहेछ, तपाईँलाई त्यही देखाएको। यहाँ चाहिँ कार वास पनि हो, अन्त डिटेलिङ यस्तो के पनि गर्दो रहेछ, I don't know के भन्छ त्यस्तोलाई, तर अब गाडीको सबै हुन्छ। अन्तखेरि यहाँनिर चाहिँ कार वास रहेछ होइन, त्यो चाहिँ अब बाहिरको जस्तै हुन्छ नि, त्यो मसिनले गर्ने खालको, तर स्याडली मैले हेर्नु पाइनँ किनभने अहिले चाहिँ चलेको छैन रहेछ। अन्तखेरि त्यही ग्राफिटीहरू यहाँनिर गर्दै थिएँ। अन्त आजको यो भ्लग चाहिँ यहीँसम्म नै हुनेछ होला हो। तपाईँहरूलाई आजको भ्लग कस्तो के लाग्यो कमेन्टमा भनिदिनुहोस्, मन पऱ्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् होइन। यो चाहिँ भाइको गाडी हो, उसको कजनको होइन, ऊ पनि आउनु भएको थियो यहाँ कार वासको लागि। अन्तखेरि यहाँनिर हाम्रो पनि हुँदैछ, यहाँनिर बनिँदैछ अब सब भित्रको सबै सिटहरू निकालेर जस्तो भनेको थियो त्यसरी होइन। गाइस आजको भ्लग चाहिँ यहीँसम्म नै हुनेछ। I hope तपाईँहरूले मन पराउनु भयो होला। Thank you so much for watching guys. Till then keep watching Lama's vlog. Bye, good night.